विनर हुनुभएको छ ट्र्याक नम्बर 53 का शनम मुलगुठी। उहाँलाई धेरै धेरै बधाई, शुभकामना।
शनम मुलगुठीलाई धेरै धेरै बधाई छ। सबैले ताली बजाएर स्वागत गरिदिनको लागि धेरै धेरै बधाई छ र शुभकामना।
दर्शकवृन्द, आज मसँगै भक्तपुरमा पहिलो पटक महिला एथलेटिक्स फिजिक्स प्रतियोगिताका विजयी शनम मुलगुठी हुनुहुन्छ। उहाँ अजिमा फिटनेस क्लबमा आबद्ध हुनुहुन्छ। उहाँसँग केही कुराकानी गर्न गइरहेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते।
नमस्ते, नमस्ते सबैलाई।
तपाईँ एकदम हर्षित हुनुहुन्छ, एकदम चमक भइरहेछ मुखमा। के कस्तो फिल भइरहेछ विजेता पछिको?
विजेता पछिको त के भन्छ, खुसी नै अर्कै हुन्छ, छुट्टै छ, भिन्दै छ, व्यक्त नै गर्न सक्दिनँ म कसो, म अहिले कति खुसी छु भनेर।
अघिको फेस र अहिलेको फेसमा एकदमै भास्ट डिफ्रेन्ट भइसक्यो। अघि तपाईँले जुन अब यो रिजल्ट आउनु अगाडिको कस्तो फिल भइरहेछ, त्यसको अलिकति अनुभव बताइदिनुहोस् न।
रिजल्ट आउने अगाडि सबै त्यस्तै हो, एक्जाममा कस्तो हुन्छ त्यस्तै हो। हामीलाई के भन्छ, हामीले त आफ्नोबाट साइडबाट बेस्ट दिइसक्यौँ, अब जजहरूले के गर्नुहुन्छ, कस्तो हुन्छ, कुन ऱ्याङ्कमा आउँछ, हामी सबैले त बेस्ट दिए हुन्छ, हामी सबैलाई त फर्स्ट हुन मन छ, तर फर्स्ट नभइकन अर्कै हुन्छ कि मेरोबाट केही चुक भयो कि कहाँ पुगेन, के भएन जस्तै हुन्छ, तर लास्टमा फर्स्ट भनेर म एकदम खुसी लागिरहेछ त्यसकोमा।
अनि तपाईँले यो प्रतियोगिता हुनु अगाडि कस्तो प्रिपरेसन गर्नुभएको छ?
यो लगभग सोमबार बेलुका मलाई ज्वरो आएको थियो, ल अहिलेसम्म पनि मलाई सन्चो भएको छैन, खोकी लागिरहेछ, त्यसैले पनि मलाई अलिक डर लागिरहेको थियो रिजल्टको के हुन्छ भनेर। त्यही हो, एक्सर्साइजहरू केही गरेको थिएन, लाइक मलाई 102 ज्वरो आइरहेको थियो। अहिले चाहिँ लाइक जितेपछि चाहिँ पुरा म त
जितेपछि चाहिँ 102 चाहिँ भागिसक्यो,
ज्वरो पनि सबै भागिसकेकै छ अहिले त।
अनि खानपिनमा कस्तो प्रिपरेसन भइरहेको थियो?
खानामाहरू मेरो अब जस्तै हाम्रो एउटा डाइट हुन्छ, हामी ठ्याक्कै यो गेमको अगाडि एउटा डाइट दिएको हुन्छ एक हप्तासम्म हामीलाई, अनि त्यही डाइटहरू फलो गर्नुपर्ने हुन्छ, जसमा पानी हुँदैन, कार्ब हुँदैन, नुन हुँदैन, यताउता हुँदैन, त्यो हामीलाई हाम्रो ट्रेनरहरूले नै दिएको हुन्छ।
यो भक्तपुरमा पहिलो पटक चाहिँ महिला एथलेटिक्स भइरहेछ नि, तपाईँलाई यसको यो कार्यक्रम सम्बन्धी कस्तो के धारणा छ?
मलाई चाहिँ यो सम्बन्धी चाहिँ यस्तो भन्न मन छ कि यो जहिले पनि भइरहनुपर्छ, किनकि घर घरमा मान्छेहरूलाई थाहै छैन के कस्तो भइरहेछ होइन। यो हाम्रो यो अहिले जिम भन्ने बित्तिकै हाम्रो मम्मीहरूले के सोच्छ भने केटा बन्न जान्ला जस्तो भन्छ कि, अनि हामीलाई जानै दिँदैन। मेरो मम फर्स्ट टाइम जिम जाँदा पनि होइन, हामीलाई जिममा हिँड भन्यो भने केटा, हामी त पुरा होइन गएपछि त्यो केटा जस्तो नि भर्खर आएको त्यस्तै छक्का हुन्छ कि यत्रो यत्रो जिउहरू हुन्छ कि हामीलाई त्यस्तै सोच हुन्छ कि। तर जब गर्दै गयो, जब हाम्रो मेन्टालिटी हामीले चेन्ज गर्यो तब त्यस्तै हुने कि। इभन अहिले पनि हामी जिम गयो भने मम्मीले तिमी त्यो वेटहरू लिफ्ट गर्नु मान्छे बन्न लगाएको, त्यस्तो नगर, भोलि पर्सि के भन्छ कसरी तिमीले जीवन बिताउँछ, त्यस्तो चाहिँ अहिले पनि भन्नुहुन्छ कि। त्यो सबै धारणा चेन्ज गर्नुपर्छ, यस्तो प्रोग्रामहरू गरिराख्नुपर्ने हुन्छ कि हामीले।
अनि तपाईँ एकजना महिला हुनुहुन्छ, भक्तपुरमा अलिकति यस्तो यो खेललाई हेर्ने दृष्टिकोण थोरै अरू ठाउँमा भन्दा भिन्नै छ जस्तो छ। पारिवारिक सपोर्ट र साथीभाइको सपोर्ट कतिको पाउनु भएको छ यो गेममा जाँदाखेरि?
यो गेममा चाहिँ म होइन घरबाट एकदम सपोर्ट गर्नुभएको छ अहिले चाहिँ, किनकि म ज्वरो आउँदा होइन मम्मी बेलुका बेलुका उठेर यसलाई हस्पिटल पुऱ्याउनु पऱ्यो कि यसो गेम छ, यसो गेम छ भन्नुहुन्थ्यो। तर मैले लगभग 3टा गेमहरू खेलिसकेँ पहिला, त्यसमा चाहिँ भोलि गेम छ भने आजसम्म मम्मीलाई थाहा थिएन मेरो गेम छ, म के खाँदैछु कस्तो गर्दैछु भने केही पनि थाहा थिएन। पहिला चाहिँ एकदम गाह्रो थियो मलाई होइन, लाइक मम्मीले त अब यस्तो भएको थियो कि प्रोटिनहरू खाने, सप्लिमेन्टहरू खाने टाइममा पनि होइन, लाइक छोरीले ड्रग्स खायो सुकेर गयो भनेर रिह्याब सेन्टर पनि लाने भनेर पुरा प्लानिङहरू त्यस्तो गर्नुभएको छ। अनि अलिकति मामा घरमा पनि मामाहरूसँग अलिक टाकटुक छ, दाईहरूसँग अलिक टाकटुक छ, बोल्नुहुन्न किनकि म जिम गएको छु नि त। अनि जिम गएपछि योले एकदम त्यो छाडा भयो, यस्तो यस्तो लुगा लाउँछ। इभन अहिले हामी त बिकिनी लगाइरहेछ नि त, अहिले हामीलाई त केही मतलबै छैन। तर जब म मामा घर पुग्छु मलाई थाहा छ, अहिले पनि म मामा घर पुगेँ भने यसले के अरे ब्रा र कटुमा त लाएर स्टेजमा गएर के के देखाइ देखाइ भनेर सबलाई भनिदिनुहुन्छ। मेरो आन्टीले पनि भन्नुभएको छ, म त भन्छु नै होइन, किनकि मेरो आन्टीले मलाई कसरी भन्नुभएको छ कि त्यतिखेर यसले के गर्छ, यस्तो मात्र लुगा लायो भने यसले भोलि पर्सि कसले हेर्छ। मम्मीहरूलाई टेन्सन लाग्ने कि हाम्रो फ्युचरको बारेमा टेन्सन लाग्ने होइन कि हाम्रो बे चाहिँ हुँदैन भनेर टेन्सन लाग्ने हो कि। त्यही हो कि अहिलेको मान्छेको खै मान्छेको सोच भन्ने कि के होइन, अहिले त्यस्तै छ क्या। त्यसैले अहिले यो गेममा चाहिँ सपोर्ट छ, पहिलाको गेममा चाहिँ सपोर्ट थिएन।
अहिले चाहिँ सबै फ्यामिली, सबै साथीभाइ सबैबाट सपोर्ट भइरहेछ।
फ्यामिलीमा चाहिँ ड्याडी, मम्मी अनि त्यसपछि दिदी, दाई अनि भाउजू, त्यतिले मात्र सपोर्ट गर्नुभएको छ, अरू कोही छैन सपोर्ट गर्ने।
अनि अब विजयी हुनुभयो, आगामी दिनहरूमा यो खेललाई तपाईँ निरन्तरता दिनुहुन्छ, कसरी लग्नुहुन्छ?
म त पहिला चाहिँ होइन मामा घर जान्छु, मामा घरमा सबैलाई भन्छु यो गेम कस्तो हो, यसले कसरी गर्छ, बाहिरतिर कस्तो छ, यहाँतिर कस्तो छ। पहिला सुरु चेन्ज, आफै चेन्ज हुनुपर्छ अरूलाई चेन्ज गराउनलाई भनेर मैले अहिले प्रुभ गरिसकेँ, म चेन्ज भइसकेँ। अब पालो हाम्रो मामाहरूको हो, मामा घरको हो, सोसाइटीको हो, सबैको हो, अब बिस्तारै चेन्ज गर्दै लानुपर्छ।
तपाईँले भन्नुपर्दाखेरि आज एउटा भक्तपुरको महिला प्रतिनिधिको रूपमा चाहिँ खेलाडीको रूपमा तपाईँ नाम राख्नुभयो, यो एउटा गौरवको पनि कुरा हो। तपाईँलाई कस्तो लाग्छ यसबारे चाहिँ?
मलाई एकदम खुसी लागिरहेछ, अहिले व्यक्तै गर्न सक्दैन कि म मेरो खुसीमा कस्तो।
अहिले तपाईँसँग आमा पनि आउनु भएको छ। हामी थोरै आमासँग पनि कुरा गर्ने जमर्को गरेका थियौँ, तर आमा चाहिँ गइसक्नु भएको रहेछ। ठिकै छ, उहाँलाई पछि भेट्यो भने हामी कुराकानी गर्दैछौँ। अब तपाईँलाई धेरै धेरै बधाई छ, विजय हासिल गर्नुभयो। आगामी दिनहरूमा पनि राम्रो खेल्न सकोस्, सफलताको कामना गर्दछु। समय दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँलाई चाहिँ धेरै धन्यवाद दिन्छु, किनकि तपाईँले के भन्छ हाम्रो जस्तो मान्छेहरूको इन्टरभ्यू लिनुभयो। कमै छ कि, एकदम कम छ कि, किनकि के ब्युटी प्याजेन्टमा हेर्नु न, अलिकति पनि मान्छेले नाम कमायो भने त्यसलाई कति चर्चामा ल्याउँछ, कति चर्चामा ल्याउँछ। र के भन्छ केटीहरू यस्तो स्टेजमा छ होइन, उनीहरूलाई खेलको बारेमा केही पनि थाहा छैन कि। तपाईँले अब जिम गएपछि के भन्छ अलिकति लिफ्ट गर्ने बित्तिकै के भन्छ टोन आउँछ, केटाको जस्तै हुन्छ भनेर इभन ट्रेनरहरूले पनि भन्छ कि यहाँको ट्रेनर भक्तपुरको, म भन्दिनँ कि भक्तपुरकै यस्तै हो उताको यस्तै हो भनेर, आधी नलेज हुन्छ कि सबैसँग, आधी हाफ नलेज भेरी डेन्जरस भन्छ नि। त्यसैले पहिला सुरु जिम भनेको के हो, त्यसले के गर्छ, एक्सर्साइज भनेको के हो, त्यो सबै कुरा खोज तलास गर्नु, अनि त्यसपछि मात्र एक्सर्साइज गर्न जानु। अनि अरूलाई पोइन्ट आउट गर्ने बेलामा पनि त्यसरी नै पोइन्ट आउट गर्नु कि डाइरेक्टली यस्तो गऱ्यो भने यस्तो हुन्छ, यस्तो गऱ्यो भने आफै जान्ने कहिले पनि नहुने एक्सर्साइजमा, किनकि एक्सर्साइज भनेको हाम्रो पछिसम्मको लागि पनि हो। यति मात्र भन्न चाहन्छु। Thank you.
Thank you.
Winner हुनुभएको छ ट्र्याक नम्बर 53 का शनम मुलगुठी। उहाँलाई धेरै धेरै बधाई, शुभकामना।